52 वर्षीय नन्दकला थापा आफ्नो जीवन सुरुवातसँगै उहाँले निकै लामो समय सामाजिक यात्रामा पनि धेरै दिनुभयो। धेरै सामाजिक कार्यहरूमा हात तेमालो गर्दै गाउँघरमा धेरै व्यक्तिहरूलाई सहयोग गर्दै आफन्तहरूलाई निकै सहयोगी बनेर गाउँठाउँको विकासका लागि पनि धेरै आवाजहरू उठाउनुहुन्थ्यो। समाजसेवा गर्दा गर्दै अहिले 52 वर्षको उमेरमा एउटा बाघको कारणले गर्दा ज्यान गुमाउनु पर्यो उहाँले। जुन 17 गते नन्दकला थापाको लागि भने संसारबाट चाहिँ विदाई हुनुपर्ने अन्तिम दिन थियो। अहिले उहाँको घरमा पनि निकै अवस्था दयनीय छ। आर्थिक अवस्था पनि मलाई लाग्छ तपाईहरूलाई भनिरहनु पर्दैन होला। सामान्य घर छ, तपाईँले यो घर हेर्दा आफै पत्ता लगाउन सक्नुहुन्छ। यो घरमा अहिले करिब 5-7 जनाभन्दा बढी घर परिवारका सदस्यहरू हुनुहुन्छ। उहाँको श्रीमान पनि हुनुहुन्छ। के छ अहिले घरको अवस्था, यो विषयमा म उहाँको श्रीमानसँग कुराकानी गर्न चाहन्छु। एकदमै शोकाकुल अवस्थामा यो परिवार छ। शोकाकुल अवस्थामा भइरहँदा सधैँ यसो हाँसी खुसीमा रमाउने, आफ्नो घर परिवारलाई हाँसी खुसीसँग राख्ने नन्दकला थापा भने अहिले यो संसारबाट बिदा भएको करिब 5 दिनभन्दा बढी भइसकेको छ। हामी उहाँको श्रीमानसँग पनि कुराकानी गर्छौँ। जस्तो कि अब नन्दकलाजी त संसारमा हुनुहुन्न होइन, अस्ति अब नेपालगञ्जदेखि फर्किँदा अब बाघको आक्रमण परेर चाहिँ एकाएक उहाँको निधन भयो। निधन भइसक्यो भन्दा पश्चात होइन घर परिवारको के छ अवस्था, कस्तो छ अहिले तपाईँहरूको चाहिँ अवस्था के छ, आर्थिक अवस्था के छ?
मेरो आर्थिक अवस्थामा हेर्नुहोस् सर, अब के भयो भने चाहिँ अस्ति भर्खर मेरो इन्डियाबाट नोकरीबाट फोन आएको थियो। म 1-2 महिनापछि जाउँला भन्ने कुरामा थिएँ आफ्नो मनमा। तर हाम्रो परिवार एउटा आमा छोराको साथमा कुराकानी भएपछि नोकरीमा फोन आएको घरमा बसेर त्यसो कुन दिन जान्छ, काम गर्ने हामी छँदैछौँ, अनि मलाई पनि सन्चो छैन, तपाईँहरूले जानुहोस् भनेर मङ्सिरको 8 गते म घरबाट हिँडिहालेँ गएको।
हजुर,
अनि त्यहाँपछि गएको 1-2 दिनमा धनगढीबाट गौरीभण्डाबाट पनि फोन गरेको थिएँ, केही चिन्ता नगर म बसमा बसिहालेँ भनेको थिएँ।
ए हजुर, रोजगारीका लागि भारतमा काम गर्न जानुभएको।
हजुर हजुर, रोजगारीको लागि म दिल्लीको एउटा हरियाणा स्टेट भन्ने सोनीपत जिल्लामा म एउटा कम्प्लेक्समा एउटा साहेबको घरमा अफिसमा काम गर्थेँ। हेर्नुहोस्, त्यहाँबाट साहेबले फोन गरेर म तत्काल हिँडिहालेँ।
हजुर,
अनि त्यहाँपछि त्यहाँ धनगढीको बसमा बसिसकेपछि गौरीभण्डाको त्यहाँबाट चाहिँ मैले बसेँ है राम्रोसँग, अब केही चिन्ता नगर, आफ्नो खानापिना खाइहाल्नु, अनि म अब भोलि बिहान 10 बजे आफ्नो नोकरीमा पुगिहाल्छु भनेर सर। त्यहाँ पुगिसकेपछि मैले फेरि नुहाइ धुवाइ गरेँ, ब्यालेन्स हालेर फेरि घरमा फोन गरेँ मैले मेरो बुढीको उसमा कलमा। अनि ठिक छ म राम्रोसँग पुगेँ, अब केही छैन, हाम्रो नास्ता पानी खाइहाल्न। अनि त्यो रुगा खोकी कस्तो भयो, सन्चो भयो कि भएन भने रुगा खोकी मलाई सन्चो भएको छैन भन्दाखेरि ल केही चिन्ता नगर, अब भोलि पर्सि म आफ्नो नोकरी गर्दैछु। त्यहाँपछि अनि कुरा हाम्रो डेली भइरहन्थ्यो हेर्नुहोस्। अनि राम्रो गरेर हेल्थ पोस्टमा आएर
उहाँ तपाईँसँगै बस्नुहुन्थ्यो या यता नेपालमै घरमै बस्नुहुन्थ्यो?
म हेर्नुहोस् मेरो पारिवारिक समस्या, म छोराछोरी पाल्नको लागि वर्षमा एक दिन एक महिना 2 महिना मात्र घर बस्थेँ, नभए 11 महिना मेरो इन्डिया हेर्नुहोस् सर। अनि त्यसपछि शीतल डाक्टर मेरो कम त्यहाँ अस्पताल गएको औषधि गर्ने डाक्टर थियो, मैले जतिखेर पनि जानु त्यहाँ त्यसले औषधि गरिदिन्छ। त्यो रुगा खोकी भने सामान्य होइन, कति अस्पताल प्राइभेट अस्पतालमा सन्चो हुँदैन भने तिमी एकचोटि हेल्थ पोस्टमा जानु नगरपालिकाको आफ्नो, त्यहाँ पनि चेक हुन्छ भने बल्ल। अनि बुहारी जाने त्यत्तिकै अब कुरा हुँदा हुँदै दिन आउँदा आउँदै बुहारी दुई जिउको अब भयो कि त्यसको टाइम अलि लस भएर अनि त्यो हतार हतार गरेर यहाँबाट हेल्थ पोस्टबाट टिकापुर गएको छ डेलिभरीलाई। अनि त्यहाँ डेलिभरीलाई भइसकेपछि भोलिपल्ट 2-4 दिन भइसकेपछि 4-6 दिन गाडीमा बिहान हेर्नुहोस् पुरा भएको दिउँसो 3 बजे माइली साली आएको थिएँ, को छ नि त घरमा भनेर सोधेँ, नै माइली साली छ भनेर केटाकेटीले त्यो नातिको ल तपाईँ नातिको चेहरा हेर्नुहोस् भने मैले धन्यवाद तिमीले मेरो नातिको चेहरा देखायो है।
भनेपछि अन्तिम कुराकानी
अनि हजुरको त्यो कुरा भएपछि मेरो नेट लाग्दैन थियो त्यो कम्प्लेक्सभित्र हेर्नुहोस्, नेट कट्यो, अनि त्यहाँबाट मैले ठिक छ भनेर बस्यो, माइली सालीसँग कुरा गर्न पाएन हेर्नु। त्यहाँपछि म अनि ठिकै छ भने बेलुका फेरि 3 बजे फेरि मैले फोन गरेँ, अरू गइहाल्यो भने गइहालेँ, मलाई त खोकी लाग्यो घाममा पल्टिहाल्छु अलि, खोकी बढी चल्न आयो भने रातभरि म निदाँदैन, दिनदिनै मलाई निद पर्दैन, के भयो भन्दाखेरि मैले तातो पानी खानु, अदुवा पानी खानु, सन्चो भइहाल्छ, चिन्ता नगर तिमी, पैसाको निगुरो भइहाल्छ, औषधि गरौँला, अरू काम छोडौँला भनेर
भनेपछि तपाईँको श्रीमतीले तपाईँसँग चाहिँ फोनमा आफू बिमारी भएको जानकारी गराउनु भयो।
गराएको थियो।
हजुर
बार बार पटक पटक मेरो कल भइसक्यो, पहिला त्यो बिरामीकै कुरा गर्थ्यौँ हामी।
हजुर,
त्यहाँपछि अनि ठ्याक्कै अनि हजुरको अनि त्यो दिनको 3 बजीको कुरा मैले सन्चो छैन भने तिमी साहुकार अब बुहारी त अब दुई जिउको बच्चा ऊ घरमा छ, तिमीले सर्वे अनि एकचोटि रिक्सा बनाउनु, गाडीको साधन छैन हामीसित, रिक्सा बोलाएर अनि आमा छोरा पनि कोही एक मान्छे छोरीलाई लिएर पनि शीतल कहाँ पुग्नु, केही कम हुने दबाई लिएर आउनु भन्छ होइन। त्यहाँबाट अनि त्यो गइरहेछ 3 बजेको टाइम।
हजुर
ठिकै छ, अस्पताल गयो भने फेरि राति मैले भोलिपल्ट बिहान फेरि फोन गरेको थिएँ मैले उहाँबाट, कसो भयो त भने नि राति त हामी 9 बजे 8 बजे घर पुग्यौँ, आमा छोरा गएका थियौँ। अनि शीतलले रिक्सा मिलेर घर आउँदा रिक्सा मिलेन, अनि शीतलले मोटरसाइकल दिएर घरमा आयौँ। अनि यो औषधि खाँदाखेरि अलिक कम भइरहेको छ भनेको थियो त्यो दिनमा सर।
हजुर
भोलिपल्ट अझ फेरि मेरो त डेली कल हुन्थ्यो नि, कि फुर्सद बिहान म कल गरिहाल्थेँ एउटा। त्यहाँबाट अनि फेरि भोलिपल्ट बिहान भने नै आज पनि मलाई सन्चो छैन, राति निन्द्रै परेन बुढा, खोके असाध्यै के के आयो, मुखबाट गनाउनु लाग्यो, त्यति भनिसक्यो सर। त्यहाँबाट मैले भने अब बुहारीलाई चोख्याउनु सुकेरो, अनि अलिकति केही ठुलो पार्टी सार्टी खुवाउने कुरो छैन, अहिले मल ठिक छैन, अनि टफी सफी बारिदिनु, बाहुन बोलाएर चोखे गौँथालीमा आउनु। अनि चोखिसकेपछि तिमीले छोरीलाई लिएर या छोरालाई लिएर एक दिन हेल्थ पोस्टको चेक गराउनु, हेल्थ पोस्टको सरकारी डाक्टरले के भन्छ त्यसपछि के टिका पनि नजिक नजिक गएर विचार गर्नु। अनि लास्ट छ कोलपुर लानु, कोलपुरबाट ठिक भयो भने राम्रो डाक्टरले इन्डिया आउनु अहिले छैन, समस्या छ, त्यहाँबाट ठिक भएन भने चाहिँ बरु काठमाडौँसम्म पनि एकचोटि पुग्नु, म एक महिनापछि के भन्छ 50-60 हजार हालिदिन्छु, अरू काम रोक्ने हो।
हजुर। भनेपछि उपचारका लागि तपाईँले चाहिँ राम्रो ठाउँमा चाहिँ गएर चाहिँ उपचार गर्नु भनेरसम्म कुरा भयो।
हजुर।
त्यसभन्दा पछि तपाईँको उहाँहरू चाहिँ अस्पताल पनि जानुभयो।
अनि ठ्याक्कै त्यति कुरा भएपछि अनि हुन्छ अब कसलाई लगेर जाउँ भने मैले छोरी छ, ज्वाइँ कोलपुरमै छन्, सम्धि त्यहीँ छन्, अनि तिमी एक्लै नहिँड्नु भने मैले, तिमीलाई फेन्टो हुन्छ हेर, कहीँनिर कहीँनिर फेन्टो भइदियो आफ्नो मान्छे छैन भने अलि ऊ हुन्छ, अप्ठ्यारो हुन्छ समय भनेर नै अब एक दिन म अब जान्छु, जान त अब पैसा त छैन मसित भने मैले पैसा जति हुन्छ 30-40 हजार जोड्नु, अनि त्यो औषधि गर्नलाई लैजानु, त्यो सिद्धिगयो भने ठिकै छ, कम भयो केही छ भने बतायो भने मलाई फोन गर्नु, एक महिना 15 दिनमा म पनि 20-30 हजार भार हालिदिन्छु यहाँबाट भन्छ, ल हुन्छ भनेर थियो। त्यहाँबाट हेर्नु एक्कासी भोलिपल्ट त्यो कुरा गरेको थिएन, म त 11 बजे नेपालगञ्ज छु भने, मैले 11 बजे नेपालगञ्ज चोखिया पनि छैन बुहारी, किन आयो त भने, नै मैले त राति आज सुत्नै सकेन, मलाई उल्टी हुन लाग्यो, उयो के हुन लाग्यो, मेरो शरीर पनि मुटु चिरेर लगिसक्यो, म बाँच्दिनँ, म त नेपालगञ्ज आज लास्ट रिपोर्ट गर्ने चेक गर्ने हो। अनि यहाँबाट यो अनि के के चेक गऱ्यौ कि त भने नै गरिरहेको छैन, कहिले उहाँमा जा भन्छन्, कहिले उहाँ जा भन्छन्, कहिले कोरोना ठाउँमा जा भन्छन्, के गर्छन् भने मैले चिन्ता नगर, अब चेक गरी आइसकेपछि कति ल्याएको छ पैसा भने 25,000 ल्याएको छ भन्थ्यो सर। त्यहाँबाट 25,000मा अब भइहाल्छ, अनि बाँकीको भएपछि बरु फोन गर्नु घरबाट पैसा आउनु, यहाँबाट म आउला, त्यो पैसाले उपचार गर्नु, भोलिको रिपोर्टमा मलाई के रिपोर्ट आउँछ मलाई भन्नु भन्छ होइन। अझ भोलिपल्ट बिहान हेर्नुहोस् 11-12 बजे मैले फोन गरेँ, अब 10 बजे चेक भयो होला, अब 11 बजे फोन गरौँ भनेर फेरि फोन गरेँ, के भयो त बुढी, के देखायो त रिपोर्टमा भने, नै बुढा अरू त मलाई केही छैन, एउटा टिबी नराम्रो टिबी छ अरे मलाई, 4 महिनासम्म यो अस्पतालमा या टिकापुरमा यो यसको शाखा एउटा टिकापुर रहेछ, त्यहाँ उपचार गर्नुपर्ने भयो। अनि यसमा मैले भने ठिक छ, अरू रोगले हामीलाई अलि घातक थियो कि टिबीको लागि तिमी चिन्तै नगर, बरु 1-2 लाख रुपियाँ खर्च गरौँला, अनि तिमी पैसाको लागि नहेर, त्यहीँ बसेर माथि कोटपुरमा सम्झिन्छन् सम्झिन्छन्, तल उहाँको बहिनी छन्, अनि उहाँ भयो अथवा अस्पतालतिर पनि उपचार गराउँला, चिन्ता नगर, अब टिबी हो भने सन्चो भइहाल्छ, अरू त्यस्तो मद्यपान धुम्रपान नगर्नु भनिसकेपछि मैले भने ठिक छ भने। त्यहाँबाट मैले हेर्नु 3 बजेको फोन हो, त्यो राखिसकेपछि मैले भने ठिकै छ होला भने, अनि हेरेको थिएँ 3-4 बजीसम्म पनि, अझ 5 बजीसम्म अनलाइनमा थिएन, हेर्नु मेरो मोबाइल बुढीको। मैले आज किन के औषधि खाएर पल्टिया छन् कि चिसो भएका ठाउँमा भनेर यसो गर्दाखेरि फेरि त्यो मोबाइलमा मैले कल गर्दाखेरि मोबाइलमा अनलाइन छ, अब मैले कल गर्न सकेन, ब्यालेन्स मेरो मोबाइलमा टचिङ ब्यालेन्स नहालेको हेर्नुहोस्। त्यहाँबाट म त्यतिकै रोकेँ। राति 10 बजीको मार्केट सार्केट बन्द भइगयो। एक्कासी अनि जेठो सालाले तपाईँले केही घर सुन्नुभयो कि भन्यो। म बिस्तारै बिस्तारै लगाएर अब सुतौँ भन्ने बेला ठ्याक्क फोन आयो अनि उठाएँ, के छ भने, नै ठिकै छ, केही सुन्नुभयो घरको कुरा भने। ए घरको कुरा त मैले केही थाहा पाएन, तिम्रो दिदी र दिदी चाहिँ नेपालगञ्ज आएको आज 3 दिन भयो, औषधि गरेर कहाँ टिभी देखाएको छ अरे, अनि भोलि गरेर अनि अब चेक गरेर आज 2 दिन भयो, अब टिभी भएपछि 4 महिना औषधि खानुपर्ने भन्ने कुरा दिएको छ, अब के गरौँ भनेर सन्चो त भइहाल्ला तिमी भन्ने। तपाईँले ए तपाईँ कहाँ भन्नु, म त दिदी त घर गइन् त अरे, बर्दियाको जङ्गलमा आरक्षकको बिचैमा बाघले हान्यो अरे। त्यहाँबाट मैले नि छोडिहालेँ। मैले अझ त्यसो भए अहिले नेपालगञ्ज हुन तिमीले कहाँ कहाँ सुन्यो भनेर मैले विश्वास मानेको थिइनँ नि। नानी फेरि कुरा भयो त यहाँ त काहीँ पनि मेरो नम्बर थिएन घर, छोराको र आमाको थियो मसित नम्बर। अनि त्यहाँबाट ब्यालेन्स हालेको छोरीको ब्याङ्क थियो।
कतिजना हुनुहुन्छ घर परिवारमा तपाईँको छोराछोरी कतिजना छन्?
मेरो घरमा हेर्नु छोराछोरी दुईवटा छोरी, जेठी छोरीको बिहा भइसक्यो, अब यहाँनिर त्यो घरमा छन्। अनि कान्छी छोरी परदेशी अहिले लकडाउनमा अब त्यति बस्यो। अनि एउटा यो कालो छोरा हो, अनि भर्खर जन्मेको एउटा बच्चा थियो, बाबुको नाति हो। अनि हेर्नुहोस्
हजुरको बुवा आमाहरू पनि
बुवा आमा मेरो पहाडमा छन्, बितेका हुन् हेर्नुहोस्, दाजुभाइहरू पहाडमा छन्, उनीहरू अब आफ्नो कारोबार गरेर उतै बसेका म चाहिँ
भनेपछि जे होस् अहिले हजुरले चाहिँ परदेशमा गएर चाहिँ काम गर्नुपर्ने अवस्था थियो, बिचमा लकडाउन भयो, हजुरले रोजगारी पनि चाहिँ अब सम्पूर्ण गुमाउनु भयो लकडाउनको कारणले गर्दा।
हजुर। हजुर। हजुर,
फेरि तपाईँ चाहिँ इन्डिया चाहिँ काम गर्नका लागि घरमा भएका छोराछोरी र बुहारीहरूलाई चाहिँ पाल्नका लागि चाहिँ तपाईँ इन्डिया जानुभएको थियो, तर एकाएक यस्तो किसिमको घटना आइलागिसक्यो भन्दा पश्चात हजुर अहिले घरमा आउनु भएको छ।
हजुर। हजुर, म अस्ति हिजो चाहिँ नि लास उठाएको 15 मिनट 10 मिनटमा यहाँ पुगिसक्यो नि, लास उठाएर नि कहिले यहाँनिर म आउँदा आउँदा लेट भयो गाडी, त्यहाँबाट चाहिँ मैले लास एउटा घरमा भेटाएँ।